ध्यान दिनुपर्ने कुराहरू यही कुरो जोडिने भयो हुनाले मैले यसलाई सिक्वेन्सियल अर्डरमा दिएँ। वास्तवमा सिलेबस पनि यसरी नै हुनुपर्थ्यो, एक पछाडि के जोडिन्छ भन्ने कुरो हुन्थ्यो कि। जस्तै यसमा पनि अपराध र अपराधका कारण भन्ने हुनुपर्थ्यो पहिलो, दोस्रोमा सिधै जाहेरी दरखास्त हुनुपर्थ्यो क्या, अनि तपाईँको अपराध अनुसन्धान हुनुपर्ने, अनि त्यसपछि पक्राउ हुनु, भनौँ न यसरी सिक्वेन्सियल अर्डर हुनुपर्ने या घटनास्थल हुनुपर्ने। अब यो एउटा तपाईँको घटनास्थल अपराध माथि दिइएको छ, अब यो लोकसेवाले हो यो बनाएको है। एनिवे, खैर यी कुराहरू समन्वय सम्पर्क गर्नु पर्थ्यो, केही भएन तलमाथि हुँदा, तर सिक्वेन्सियल अर्डर हुँदाखेरि बुझ्न पनि सजिलो हुन्छ नि त। एनिवे, अब यो घटनास्थलसितै जोडिएको हुनाले मैले यसलाई डाइरेक्ट तपाईँको यस पछाडि लिएँ। यो चाहिँ 3.8 को प्रमाणको परिचय र प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू। ओके, अब मलाई भन्नुहोस् त प्रमाण के हो?
सर, 3.8 को मिनिङ चाहिँ के हो?
3 भनेको च्याप्टर नम्बर 3, 0.8 भनेको च्याप्टर नम्बर 3 को आठौँ बुँदामा हामीले पढ्नुपर्ने सिलेबसमा भएको विषयवस्तु। क्लियर? ओके, अब मलाई भन्नुहोस् त प्रमाण भनेको के हो? What do you mean by evidence? कसैले भन्न सक्नुहुन्छ?